पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखराबाट काठमाडौँ फर्कँदै राजावादीहरू सक्रिय भएपछि डराए नेताहरू, प्रधानमन्त्री र राष्ट्रपतिको भेटवार्ता। कुलमान घिसिङ प्रकरणमा अन्तिम समयमा आएर टकटकिए काङ्ग्रेस महामन्त्री गगन थापा। कुलमान घिसिङको पछि लाग्दा केपी ओलीको सत्ता समेत सङ्कटमा। अब समय आयो भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले भन्ने बित्तिकै किन सातो उड्यो त नेपालका नेताहरूको? ज्ञानेन्द्र शाह काठमाडौँ फर्कने खबरले सरकारले सुरक्षा व्यवस्था बनायो कडा। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा दिएको अभिव्यक्ति र त्यसपछि राजावादीहरू सक्रिय भएपछि नेपालका राजनीतिक दलहरू त्रसित बनेका छन्। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यतिबेला पूर्व राजालाई चेतावनी दिँदै सक्रिय राजनीतिमा आउन चुनौती समेत दिएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र अर्थात् राप्रपा नेता राजेन्द्र लिङ्गदेनले भने राजतन्त्र बिउताएरै छोड्ने भन्दै लागिरहेका छन्। पोखरामा राजतन्त्रको पक्षमा सभा गरेपछि केही दिन अघि काठमाडौँमा मोटरसाइकल र्याली समेत गरिएको छ। यति बेला काठमाडौँमा राजावादीहरूको एकदमै सक्रियता बढिरहेको छ। पोखरामा रहेका ज्ञानेन्द्र शाह आज भने आइतबार काठमाडौँ फर्कँदैछन्। उनलाई स्वागत गर्न भन्दै विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। ठाउँ ठाउँमा जुलुस निकाल्ने र राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलबाट ल्याउने तयारी समेत गरिएको छ। यो अभियानमा दुर्गा प्रसाई सबैभन्दा धेरै सक्रिय भएर लागिरहेका छन्। यस्तै राजावादीहरू एकाएक सक्रिय बनेपछि सरकार भने अलर्ट भएको छ। सरकारलाई एउटा वार्निङ प्राप्त भएको छ। राजावादीहरूले गर्ने ज्ञानेन्द्र शाहको स्वागत कार्यक्रमलाई लिएर यति बेला काठमाडौँको स्थानीय प्रशासनले सुरक्षा सतर्कता बढाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सुरक्षाको प्रबन्ध बलियो पारिएको बताएका छन्। जुलुस लगायतका कार्यक्रमहरू रहेकाले सुरक्षाको उचित व्यवस्थापन गरेका छौँ उनले भने। उनले सुरक्षाका सबै निकायहरू परिचालन गरिएको पनि बताएका छन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच हिजो शनिबार साँझ भेटवार्ता भएको छ। शीतल निवासमा उनीहरूबीच मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वकीय सचिवालयले बताएको छ। तर पछिल्लो समय मुलुकमा राजावादीहरूको सक्रियता बढेपछि भेटवार्ता उनीहरूको भएको हो। त्यस्तै राजावादीहरू सक्रिय भएको भन्दै माओवादीले जारी जनतासँग माओवादी तराई मधेस जागरण अभियान रोकेर पार्टीका पदाधिकारीहरू बोलाएर बैठक बसालेको छ। दर्शकबिन, सामाजिक सञ्जालसहित सडकमा पनि राजाका समर्थकहरू उत्रिन थालेपछि अभियान रोकेर नयाँ नयाँ राजनीतिक रणनीतिहरू तय गर्न नेपालका राजनीतिक दलहरूले यतिबेला बैठकहरू डाकिरहेका छन् र आज आइतबारको दिन पदाधिकारीहरूको बैठक बस्दैछ। यस्तै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने समाचार बाहिरिएसँगै सदनमा तहल्का मचिएको छ। हुन त कुलमान घिसिङको कार्यकाल पनि अब धेरै लामो समय बाँकी छैन, तर पनि सरकारले कुलमान घिसिङलाई हटाउन खोजिरहेको छ। दर्शकबिन, के पूर्व राजा ज्ञानेन्द्र शाह फर्कन सम्भव छ त? तपाईहरूलाई के लाग्छ? तल कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला।